हुन्छ, फिलिप्पीको 1 अध्याय 1 र 2 पद हामीले हिजो हेरेका थियौँ। फिलिप्पी 1 अध्यायको 3 पदमा हामी पढ्छौँ र यहाँ लेखिया छ, तिमीहरूको हरेक सम्झनामा मेरा परमेश्वरलाई म धन्यवाद चढाउँछु। अघि पनि हामीले पढ्यौँ फिलिप्पी 1:7 पदमा कि मैले तिमीहरूलाई मेरो हृदयमा बसालेको छु। सम्पूर्ण फिलिप्पीका विश्वासीहरू पावलको हृदयमा अटेका थिए। फिलिप्पीका विश्वासीहरू मात्र होइन, एफिससका विश्वासीहरूको सवाल पनि त्यही कुरा छ। म तिमीहरूलाई रात दिन मेरो प्रार्थनामा सम्झन्छु। कति धेरै विश्वासीहरू पावलको हृदयमा अटेको होला त। पावलको हृदय कति ठुलो। कोरिन्थीहरूको विषयमा पनि त्यस्तै उहाँले व्यक्त गर्नुभएको छ, पावलले व्यक्त गरेका थिए कि कोरिन्थीहरूको निम्ति ज्यादै ठुलो चिन्ता छ, ज्यादै ठुलो प्रेम छ। यसर्थ हामी यस खण्डमा ठुलो हृदयबारे हामी के अध्ययन गर्छौँ, अथवा एउटा मण्डली गोठालो अथवा प्रचारक अथवा एउटा विश्वासी जन ठुलो हृदय लिएर जिउन सक्छ, जसमा धेरैजना अट्न सक्छ। र हामी 3 पदमा यसरी पाउँछौँ कि हरेक सम्झनामा, कि तिमीहरूको हरेक सम्झनामा मेरा परमेश्वरले म धन्यवाद चढाउँछु। पावलले निरन्तर कोरिन्थीका के अरे फिलिप्पीका विश्वासीहरूलाई सम्झन्थे र सम्झने बित्तिकै उनी परमेश्वरप्रति त्यसमा धन्यवादी थिए, परमेश्वरमा उनी धन्यवाद चढाउँथे। यसरी आत्मिक मानिसको आत्मिक मानिसप्रतिको व्यवहार कति सुन्दर अगम्य हुन्छ, कति सुन्दर र अगम्य हुन्छ। एउटा आत्मिक मानिसको है व्यवहार कति सुन्दर, कति अगम्य। र हामीले पावलकै पाइलाहरूलाई पछ्याउनु उचित हुन्छ। कमी कमजोरीहरू हुन्छन् विश्वासीहरूका, कोही बलिया हुन्छन्, कोही कमजोर हुन्छन्, त सबैप्रति एक छत्र माया र तीप्रतिको कन्सर्न, चिन्ता, है तीप्रतिको चासो, तिनलाई हृदयमा अटाउने ठुलो हृदय हुनु जरुरी छ। धेरै पटक हामीहरू सानो हृदय भएकाहरू हामी भेट्छौँ धेरै अवस्थामा, है धेरै मान्छे अट्न गाह्रो हुन्छ, दुई चारजना अट्छन्, बाँकी सबै बाइकट हुन्छ। है केही सर्टेन व्यक्तिहरू अट्छन्, बाँकी चाहिँ सबै आउट हुन्छन्, हृदयमा अट्दैन। फल कमी कमजोरीहरू छन्, तर तिनको लागि प्रार्थना हामी गर्न सक्छौँ, तिनलाई सुधारका लागि हामी कदम उठाउन सक्छौँ। हृदय सर्वप्रथम ठुलो हुनु जरुरी छ। यसरी पावल आफ्नो प्रत्येक सम्झनामा फिलिप्पीकाहरूको निम्ति धन्यवाद चढाउँथे। यसले फिलिप्पीकाहरूले पावलको जीवनमा कति ठुलो प्रभाव पारेका थिए, कति ठुलो आशिष ल्याएका थिए, त्यो पनि सङ्केत गर्छ। र विश्वासीको जीवनले आफ्नो अगुवाप्रति कसरी आशिष ल्याउन आवश्यक छ, कसरी एउटा अगुवाका लागि आनन्दको कारण हुन सक्छ विश्वासीहरू, यो पक्ष ज्यादै महत्त्वपूर्ण छ। यसरी हामी देख्छौँ यो आपसी प्रेमको प्रतीक हो र आपसी प्रेम परमेश्वर इच्छा हो। हामीले यूहन्ना 13:34-35 पाउँछौँ, तिमीहरूले आपसमा प्रेम गर र यसमा परमेश्वरको प्रेम अथवा तिमीहरू मेरा चेला हौ भनी मानिसहरूले जान्नेछन्। त विश्वासी बीचको आपसी प्रेमले परमेश्वरको प्रेम उद्घोष गर्छ, परमेश्वर प्रेम चित्रण गर्छ। त्यसैले येशूको इच्छा यो थियो, प्रभुको इच्छा यो थियो कि येशूका चेलाहरू वा प्रभुका चेलाहरू आपसमा प्रेम गरून्। र अहिले हामी यो सङ्कट भएर गइरहेका छौँ र विश्वभर महामारी अघि बढिरहेकै छ। यो घट्दो रूपमा छैन, यो बढ्दो रूपमा छ। लाखौँ लाख सङ्क्रमित हुँदैछन्, हजारौँ मृत्यु हुँदैछ। के बुढा, के युवा, के बालबच्चा, कसैले छोडेको छैन। र यस्तो अवस्थामा हामीले एक आपसका निम्ति कन्सर्न गर्नु वा चिन्ता गर्नु, प्रार्थना गर्नु र सहायताहरूका निम्ति अथवा खाँचोमा सहयोगी हातहरू बढाउनु महत्त्वपूर्ण कुरा छ र यो प्रभुको इच्छा हो। र पहिलो यूहन्ना 4:7 पनि हामी पढ्छौँ। पहिलो यूहन्ना 4:7 ख्रिस्टीय प्रेमको यसरी उल्लेख गरेको छ, अथवा ख्रिस्टका जनहरूको बीचको प्रेमको सवालमा यहाँ यसरी लेखेको छ, प्रियहरू हो, हामी एक अर्कालाई प्रेम गरौँ, किनकि प्रेम परमेश्वरबाटको हो अनि प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। हामी एक अर्कालाई प्रेम गरौँ। पावलको हृदयमा धेरैजना अट्थे। पावलको हृदय कति ठुलो हो? ठुलो हृदय पनि महत्त्वपूर्ण छ। कन्जुस हृदय, साँगुरो हृदय, अप्ठ्यारो हृदय, यसो गर्दा नै खुसी हुन्न, उसो गर्दा नै खुसी हुन्न, अट्दै अटिन्न। है, हामी एकअर्काको हृदयमा अटिँदैनौँ भने यो कति दुःखद कुरा हो। त पावलको हृदयमा धेरै फराकिलो ठाउँ थिए र धेरैजना अट्थे र हरेक सम्झनामा फिलिप्पीका विश्वासीहरूलाई उनी धन्यवाद चढाउँथे। धन्यवाद प्रभु फिलिप्पीकाहरूका निम्ति, जसले मेरो जीवनमा ज्यादै ठुलो आशिष ल्यायो, उत्साह ल्यायो, अभिप्रेरणा ल्यायो। के तपाईँ हाम्रो विश्वासले वा जीवनले हाम्रो अगुवाहरूलाई अभिप्रेरित गर्छ, उत्साही बनाउँछ कि निराश बनाउँछ, चिन्तित बनाउँछ? र फिलिप्पीको पुस्तकको 1 अध्याय 4 पद लेखेको छ, किनकि पहिलो दिनदेखि अहिलेसम्म तिमीहरू सुसमाचारमा सहभागी भएका छौ। किन पावल फिलिप्पीकाहरूको निम्ति धन्यवादी थिए त? सुरुदेखि नै फिलिप्पीका विश्वासीहरू सुसमाचारमा भारी मात्रामा सहकार्य गर्दै थिए पावलसँग। यसर्थ उनले भनेको हो कि हरेक प्रार्थनामा आनन्द साथ तिमीहरू सबैका लागि बिन्ती गर्दछु। अनि 5 पद, किनकि पहिलो दिनदेखि अहिलेसम्म तिमीहरू सुसमाचारमा सहभागी भएका छौ। त्यसै यसरी उनले प्रार्थना गर्छ निरन्तर रूपमा। प्रार्थना परमेश्वरसँग अन्तर्विन्ती गर्नु हो, उहाँसँग बातचित गर्नु हो। प्रार्थना कुनै मन्त्र घोक्नु होइन, कुनै मन्त्र जस्तै दोहोऱ्याइरहनु होइन, अनावश्यक रूपमा व्यर्थमा त्यो रिपिटेसन गरिरहनु होइन। प्रार्थना सरल रूपमा भन्नुपर्दा उहाँसँग बातचित गर्ने हो र उहाँसँग बातचित गर्न प्रत्येक छोराछोरीले बुवासँग स्वतन्त्रता छ, अवसर छ भने जस्तै प्रत्येक विश्वासीले उहाँसँग त्यो अवसर छ। र साथै प्रार्थना परमेश्वरमाथिको भरोसापूर्ण जीवनको एउटा चाहिने प्रमाण पनि हो। हामी उहाँमा भरोसा गर्छौँ, हामी प्रार्थना गर्छौँ। भरोसा गर्दैन किन प्रार्थना गर्नु, हुने होइन, पाइने होइन। त पावल प्रार्थनामै जीवन बिताउने मानिस हुन्। उनी परमेश्वरमा भरोसा राख्दथे अनि हरेक प्रार्थनामा आनन्द साथ फिलिप्पीकाहरूको निम्ति प्रार्थना गर्दथे। फिलिप्पीका पवित्र जनहरू ख्रीष्टमा अत्यन्तै प्रियहरू र आशिषित थिए। किन? 5 पदमा हेऱ्यौँ, किन उनीहरूले सुसमाचारमा सुरुदेखि नै सहभागिता जनाए। यो महत्त्वपूर्ण कुरा हो। प्रभुले पावलमा त्यो बोझ दर्शन दिनुभएको छ। अरूले बनाएको बसालेको जगमाथि घर बनाउनलाई होइन, तर नयाँ ठाउँमा सुसमाचार नसुनेका ठाउँमा सुसमाचार सुनाउनु उसको लक्ष्य हुन्थ्यो र त्यस लक्ष्यमा फिलिप्पीकाहरूले ठुलो सहायता गरे। यसरी फिलिप्पीकाहरूको निम्ति पावल असाध्यै खुसी र धन्यवादी थिए। यसो हुनुको एउटा कारण के त? यस मण्डलीले प्रारम्भदेखि नै पावललाई सुसमाचारमा साथ दिए। लेडिया लगायतका अरू थुप्रै दिदीबहिनीहरूले, जेलका हाकिम लगायतका थुप्रै दाजुभाइहरूले सुसमाचारको सेवामा भारी साथ दिए। उनीहरूले सुसमाचारको प्रतिरक्षा र पुष्टिकरणमा साथ दिएका थिए। सुसमाचारको प्रतिरक्षा र पुष्टिकरण, हेर्नु 7 पदमा, जसरी तिमीहरू सबैको विषयमा यो कुरा सोच्नु मेरा निम्ति उचित छ, किनकि मैले तिमीहरूलाई मेरो हृदयमा बसालेको छु, किनकि मेरो बन्धनमा साथै सुसमाचारको प्रतिरक्षा र पुष्टिकरणमा तिमीहरू सबै मसँग अनुग्रहका सहभागी रहो। फिलिप्पी त्यस्तो सरल ठाउँ थिएन, निकै जटिल ठाउँ हो, युरोपियन भूभाग हो। र युरोपमा पनि सबै खाले मन्त्रतन्त्र, सबै खाले जोखना हेर्ने, सबै अन्धविश्वास, सबै कुराले भरिएको थियो त्यस तात्कालीन समयमा।
र ख्रीष्टको सुसमाचारले त्यस ठाउँमा ज्योति ल्यायो, मानिसहरू सत्यतामा आउन थाले र फिलिपीमा एउटा राम्रो मण्डली सुरु भयो, बलियो मण्डली सुरु भयो। र यस सेवकाईको लागि स्थानीय रूपमा र साथै त्यस क्षेत्रीय रूपमै पनि वा मेसेडोनियन क्षेत्रमा पनि सुसमाचार फैलाउन यस मण्डलीले साथ दिएका थिए। जुन कुरो फिलिपी 4:15-19 खण्डमा उल्लेख भएको छ, उनले व्यक्त गरेका छ कसरी यस मण्डलीले सुसमाचारको सेवामा साथ दिएका थिए। धेरै पटक आर्थिक सहयोगहरू पठाएका थिए। यो उनीहरूमा भएको सुसमाचारप्रतिको त्यो चाहिँ बोझ र पावलसँगको सुसमाचारमा सहकार्यको के थियो त प्रमाण थियो। अब हे फिलिप्पीहरू हो, तिमीहरूलाई पनि थाहा छ, सुसमाचारको सुरुमा जब म मेसेडोनियाबाट हिँडेँ तब कुनै पनि मण्डली लिने दिने लिने विषयमा मसँग सहभागी भएन, तर तिमीहरू मात्र भयो। किनकि थेसलोनिकामा पनि तिमीहरूले मेरो खाँचो पुरा गर्नलाई समय समय पठायो। आमेन। मैले दान चाहेको होइन, तर म त फल चाहन्छु जसले तिमीहरूको हिसाबमा प्रशस्त वृद्धि ल्याउँछ। अब मसँग सब थोक छन् र भरपुर भएको छु। तिमीहरूले एपाफ्रोडिटसद्वारा पठाएका यी कुराहरू पाएर म तृप्त भएको छु। यो मिठो बास्ना आउने सुगन्ध ग्रहणयोग्य बलि हो जो परमेश्वरलाई खुबै मनपर्छ। तर मेरा परमेश्वरले आफ्नो धनअनुसार महिमामा ख्रीष्ट येशूद्वारा तिमीहरूको सबै खाँचो पुरा गरिदिनुहुनेछ। यसरी फिलिपीमा मात्रै होइन, त्यहाँबाट केही पर थेसलोनिकामा जाँदा, बिरियामा जाँदा, होला कोरिन्थमा जाँदा, एथेन्समा जाँदा, अन्य ठाउँमा पनि जाँदा फिलिपीका विश्वासीहरूले पावल र पावलसँग सेवकाई गर्नेहरूलाई आर्थिक प्रबन्ध हुनुपर्छ, चाहिन्छ भनेर पठाइरहेका थिए। है, दिनहुँको खानपानको लागि होला, यात्रा खर्चहरूको लागि होला। यसकारण गर्दाखेरि पावलको जीवनमा फिलिप्पीको मण्डली भारी आनन्दको कारण थियो। र फिलिप्पीका मण्डलीलाई पत्र लेख्दा पावल बडो खुसी साथ, आनन्द साथ लेखिरहेछ र साथै यो आह्वान गरिरहेछ कि विश्वासीहरू, हाम्रो जीवनमा आनन्द ठुलो अवसर हो। र यस पुस्तकमा धेरै पटक आनन्द शब्द दोहोरिएको छ। रिजोइस अनि जोय शब्द धेरै पटक दोहोरिएको छ। किन? क्रिस्चियन जीवनमा आनन्द महत्त्वपूर्ण कुरा हो, यो बारम्बार आएको छ। र पावलको जीवन फिलिप्पीका विश्वासको कारणले पनि बडो आनन्दित थिए, बडो उत्साही थिए र उसले यो बारम्बार व्यक्त गरिरहेछ। यसर्थ 6 पदमा लेखिया छ फिलिप्पी 1:6 मा, यस कुरामा म निश्चित छु जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ, उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। है, एउटा असल काम। पश्चाताप गरी ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसमा उहाँले मुक्तिको काम सुरु गर्नुहुन्छ। मुक्तिको काम, मुक्ति दिनुभयो, दिइरहनु भएको छ, दिनुहुनेछ। यो बाइबलले शिक्षा हो। यसअघिका पापहरूको मोल चुक्ता गरिएको छ, पापको दण्डबाट हामीलाई मुक्त गरिएको छ। हामीमा पुरानो स्वभावको उपस्थिति भएको हुनाले पापको शक्ति हामीमा हाजिर छ र दिनहुँ हामी पवित्र आत्माको साथमा हिँडेर दिनहुँ पवित्र आत्माबाट, के अरे पवित्र आत्मा सहायताले पापको शक्तिबाट मुक्ति पाइरहन्छौँ। र एक दिन प्रभु आउनु भएपछि वा शरीरमा सुताइ भएपछि पापको उपस्थितिबाटै हामी छुटकारा पाउँछौँ, मुक्ति पाउँछौँ। फेरि कसैले हामीलाई पाप नगर भन्नु पर्दैन। यसरी हामीहरूको पापको मूलबाट मुक्त गरिएको छ, दिनहुँ पापको शक्तिबाट मुक्ति दिइरहनु भएको छ र एक दिन पापको उपस्थितिबाट मुक्ति दिनुहुनेछ। मुक्ति पायौँ, पाइरहेछौँ अनि पाउनेछौँ। यो बाइबलको शिक्षा हो।
यसर्थ जुन मुक्तिमा उहाँ क्रमशः काम गर्नुहुन्छ र व्यक्तिलाई सिद्धतातर्फ लैजानुहुन्छ। हामी सिद्ध भइसकेका छैनौँ, हामीमा अझै पनि पापको उपस्थिति भएको हुनाले पापको शक्ति हामीमा छ। पावलले भनेका छन्, म जे चाहन्छु त्यो गर्दिनँ, जे चाहन्न म त्यो गर्छु। भनेपछि मभित्र काम गर्ने अर्कै व्यवस्था रहेछ अथवा पाप रहेछ, पापको उपस्थिति जनाइरहेछ, पापको शक्ति ममा छ जसबाट म दिनुहुँ मुक्ति हुनलाई वा मुक्ति पाउनलाई वा छुटकारा पाउनलाई सङ्घर्ष गरिरहेको छु उनले भनेका छन्। जसरी हामीहरू सङ्घर्ष गर्छौँ र हामी सिद्धतातर्फ हामी अघि बढ्छौँ। हाम्रो बोलीमा सिद्धता आवश्यक हुन्छ, विचारमा, काममा, हर पक्षमा सिद्धता जरुरी छ। र हामी यता ठोकिँदै उता ठोकिँदै, यता हन्डर खाँदै उता हन्डर खाँदै हामी एउटा आकारमा बदली हुँदैछौँ, हैन? खोलाले बगाउने ढुङ्गालाई यता ठोक्ने उता ठोक्ने गर्दा कति सुन्दर सुन्दर आकारमा, हैन, ढुङ्गाहरू बनेका हुन्छन्। बडो आकर्षक ढङ्गका, हैन, रूपका सजाउँ जस्तो किसिमका आकारमा ठुला ठुला नदीहरूमा ढुङ्गाहरू पाइन्छ, यतै ठोकिँदै उतै ठोकिँदै। त प्रभुले हामीहरूलाई सुन्दर पार्दै हुनुहुन्छ, सिद्धतातर्फ लाँदै हुनुहुन्छ। त्यो व्यक्तिको मुक्ति सुरक्षित छ, तर उहाँ व्यक्तिलाई आफ्नो महिमाको निम्ति क्रमशः सिद्ध पार्दै लैजानुहुन्छ। हाम्रो मुक्ति पक्का छ, तर हामीलाई सिद्ध पार्दै लैजाने काम उहाँले गरिरहनु भएको छ। र यस कार्यमा व्यक्ति पनि सहभागी हुन्छ। व्यक्तिको पनि आफ्नो के पनि हुन्छ, सहभागिता पनि छ। उसले परमेश्वर इच्छामा दिनुहुँ आफूलाई सुम्पँदै अघि बढ्ने क्रममा चाहिँ यसरी ऊ सिद्धतातर्फ अघि बढ्छ। जस्तै कि फिलिपी 2:12 भन्छ, अर्थात् हामीले मुक्ति पाएका छौँ र मुक्ति पाउँदैछौँ, अर्थात् हामी सिद्धतातर्फ अघि बढ्दैछौँ। यो हामीले गम्भीरता साथ मान्नुपर्छ र हामी यसका लागि दिनहुँ पवित्र आत्माको इच्छामा आफूलाई सुम्पनुपर्छ। हाम्रो आफ्नो पनि जिम्मेवारी छ सिद्धताको लागि। र फिलिपी 1:6 पदले त्यही भनेको, यस कुरा म निश्चित छु जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। अथवा उहाँ नआउँदासम्म अथवा हाम्रो पार्थिव यात्रा रहँदासम्म उहाँले त्यो गर्नुहुनेछ। येशू ख्रीष्टको दिनसम्म अर्थात् प्रभुको आगमनको समय। र हामी पवित्र शास्त्र बाइबलमा बारम्बार प्रभुको दिन हामी पाउँछौँ वा परम प्रभुको दिन भनेर बारम्बार उल्लेख भएको छ। यशैया 13:9 उल्लेख गरेको छ, योएल 1:15, 2:11 यी पदहरूले उल्लेख गरेको छ बारम्बार कि परम प्रभुको दिन, अर्थात् त्यो महासङ्कटको दिनलाई सङ्केत गरेको हो। तर यहाँनिर येशू ख्रीष्टको दिन भनेको छ र प्रभुले महासङ्कट नआउँदासम्म भनेर भन्नु खोज्नुभएको होइन, तर येशू ख्रीष्ट नआउँदासम्म भन्नु खोज्नुभएको। यसैले परमप्रभुको दिन वा प्रभुको दिन चाहिँ येशू ख्रीष्टको दिन भन्ने जुन शब्दावली छ त्यसबाट अलिक फरक देखिन्छ। परमप्रभुको दिन भनेको त्यो महासङ्कट काललाई जनाएको हो, प्रभुको क्रोधको दिन, प्रभुको न्यायको दिन। त येशू ख्रीष्टको दिन उहाँको आगमनको दिन। र 7 पदमा हामी पाउँछौँ, जसरी तिमीहरू सबैको विषयमा यो कुरा सोच्नु मेरो निम्ति उचित छ, किनकि मैले तिमीहरूलाई मेरो हृदयमा बसालेको छु, किनकि मेरो बन्धनमा साथै सुसमाचारका प्रतिरक्षा र पुष्टिकरणमा तिमीहरू सबै मसँग अनुग्रहका सहभागी रहो। मेरो हृदयमा बसालेको छु। त पावलको हृदय कति ठुलो हो? एउटा अगुवाको हृदय ठुलो हुन जरुरी छ र विश्वास हृदय ठुलो हुन जरुरी छ। जहाँ बलियो पनि अटुन र कमजोरीहरू पनि अटुन। यो कमजोर मान्छे, यो चाहिँ यो त्यो यो आउट, हिँडिहाल बाहिर आउट भन्ने सोचाइ यो सङ्कीर्णता हो। वास्तवमा प्रभुको जनहरू सबै सिद्ध छैनन्। ठुलो घरमा विभिन्न खाले थोकहरू हुन्छ, कोही प्रयोगको लागि एकदमै तत्काल प्रयोग गर्न योग्य पनि छन्, कोही चाहिँ त्यसो गर्न पर्खनु पर्ने अवस्था पनि हुन्छ। र हामीले यी सबैलाई अटाउनु जरुरी छ, अर्थात् कमजोरहरूलाई पनि उठाउनु जरुरी छ, हैन? कमजोरीहरू देखिया छ, तिनलाई गोली वर्षाउनु सट्टामा तिनलाई चाहिँ प्रेमले उठाउनु राम्रो कुरा हो। पावलको हृदय कति फराकिलो। कोरिन्थीका विश्वासीहरूमा धेरै समस्याहरू थिए, तर कोरिन्थीहरूप्रतिको उनको चासो हेर्नुहोस्, प्रेम हेर्नुहोस्। दुई दुईवटा ठुला ठुला लामा लामा पत्रहरू वा पुस्तकहरू पठाएका छन् र लामो पत्र पठाइसकेपछि, पहिलो कोरिन्थीको लामो पुस्तक नै पठाइसकेपछि कसरी त्यसले परिवर्तन ल्यायो त कोरिन्थी मण्डलीमा। यसर्थ पवित्र जनहरूप्रति पवित्र जनहरूको व्यवहारको यो सुन्दर नमुना हो कि कोरिन्थीकाहरू वा विश्वासीहरू, फिलिप्पीका विश्वासीहरू, विभिन्न ठाउँका विश्वासीहरू कि पावलको हृदयमा अट्याएका थिए त उनले औधी माया गर्थे तिनलाई। र यो प्रेम चाहिँ कुनै लहडी कि आवेगी नभइकन यो तथ्यपरक थियो, साँचो प्रेम थियो। फिलिप्पीहरू बीचमा सुसमाचार पुग्दा पावल, सिलास, तिमोथीहरूले भारी सतावटका सामना गरेका थिए। सुरुमै कुट्टाइ खानेदेखि लिएर चाहिँ जेल पर्नेसम्मका यी सब घटनाहरू उनीहरूमाथि परेको हो। यस कठिन परिस्थितिमा कसरी लिडिया उनको घराना, कैदी हाकिम उनको घराना र थुप्रैले बलिदानीपूर्ण साथ दिएका थिए पावलको सुसमाचारको प्रतिरक्षा र पुष्टिकरणको लागि। यो कुरा कहिले बिर्सिएको छैन। पावलले सुसमाचारमा साथ दिने फिलिप्पीका जनहरूलाई जीवनमा कहिले भुलेन। प्रिय हो, प्रभुको जनहरूले जीवनमा धेरै गरेका छन् प्रभुका निम्ति, तपाईँका निम्ति। हामी नभुलौँ, यो ख्रिस्टीय प्रेमको एउटा चरित्र हो र हामी हृदयमा अटाउँ। होला कमी कमजोरी होला, प्रार्थना गरौँ, उठ्न सकौँ, बलिया हुन सकौँ, सुध्रिन सकौँ, होइन? बिग्रिएकोलाई बिगार्ने होइन कि बिग्रिएकोलाई सपार्ने हो, यो हाम्रो लक्ष्य हो। यो फिलिप्पीहरूको अत्यन्तै सराहनीय र सुन्दर सहकार्यको एउटा नमुना थियो कि पावलले कसरी सुसमाचार प्रतिरक्षा र पुष्टिकरणमा साथ दिए। यस गुणलाई जीवनमा पावलले कहिल्यै भुलेनन्, तर लगातार उनी धन्यवादी बनिरहे। र 8 पदमा लेखिया छ, किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ, येशू ख्रीष्टको कोमल प्रेममा म तिमीहरू सबैको कति साह्रै तिर्सना गर्दछु। यी सबै कुराहरू हामीले पढ्दा हाम्रो हृदय कति आनन्दित हुन्छ, हाम्रो हृदय पनि कति आनन्दित हुन्छ कि युरोपको त्यो पहिलो पाइलामा प्रभुले कसरी आशिष दिनुभयो र त्यहाँका जनहरूले कसरी सेवकाईमा कसरी साथ दिए। यो कुरा पावलको सेवकाईमा र जीवनमा अविस्मरणीय थियो, बिर्सिन नसक्नु थियो है। परमेश्वर मेरा साक्षी हुनुहुन्छ, येशू ख्रीष्टको कोमल प्रेममा म तिमीहरू सबैको निम्ति कति साह्रै तिर्सना गर्दछु। विश्वासी विश्वासी बीचको प्रेममा हामी तिर्सना राख्न पाउनु कति राम्रो कुरा हो। धेरै पटक मानिसहरू आफ्नो सङ्कीर्णतामा, स्वार्थमा अघि बढ्छन् र विश्वासी विश्वासी बिचमा फटाउँछन्, टुटाउँछन्, फुटाउँछन्। त्यो भेगका विश्वाससँग हामीले अब कुरा गर्न मिल्दैन, सङ्गति गर्न मिल्दैन, किनभने त्यहाँकाहरूलाई कसैले अन्तै लगे, अन्तै पुर्याए, होइन, आदि इत्यादि यस्ता किसिमको सङ्कीर्णता, होइन, अदूरदर्शी कार्यहरू जो भइरहेका हुन्छन्, यसले पवित्र जनहरूको बिचको जुन प्रेम हो यसमा ठुलो बाधा ल्याउँछ। हामी सचेत हुन आवश्यक छ। त्यस्ता व्यक्तिहरूबाट हामी होसियार हुनुपर्छ। कति व्यक्तिहरूको काम जोड्ने मिलाउने भन्दा पनि टुटाउने, फुटाउने, बिगार्ने, भत्काउने, है, त्यो किसिमको चाहिँ गतिविधिहरू हुन्छन्। पावलमा फिलिप्पीका पवित्र जनहरूप्रति भएको प्रेमको यो प्रमाण थियो। उनले भनेका छन्, यो परमेश्वर प्रमाण साक्षी हुनुहुन्छ, म कति प्रेम गर्छु फिलिप्पीका विश्वासीहरूलाई। मैले कुनै चाहिँ एउटा बनावटी कुरा गरिरहेको छैन। पावल उनीहरूको निम्ति अत्यन्तै तिर्सना गर्दथे। भेटघाट, सङ्गति, प्रेमको सेवाको निम्ति भारी तिर्सना गर्दथे। प्रभुको जनहरूको बिचको यो किसिमको सङ्गति, तिर्सना महत्त्वपूर्ण छ। यसले एकले अर्कोलाई उत्साह प्रदान गर्छ, यसले आशिष ल्याउँछ। र 9 पद लेखेको छ, अनि म यही प्रार्थना गर्दछु, ज्ञानमा र सबै प्रकारका विवेचनामा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्। प्रेम बढ्नुपर्ने कुरा हो, तैपनि यसको प्रवृत्ति घट्दै जाने पनि रहन्छ। प्रेम स्थिर रहन्न, जस्तो आगो स्थिर रहन्न, त्यो क्रमिक रूपमा घट्दै जाने प्रवृत्तिमा हुन्छ। त्यसलाई फुकिरहनुपर्छ, त्यसलाई चाहिँ ढाकढुक गरिरहनुपर्छ, चलाइरहनुपर्छ, चलायमान बनाइरहनुपर्छ। त्यस्तै गरी प्रेम पनि हो। यसर्थ प्रेम झन्झन बढ्दै जाओस् है त। ज्ञानमा ईश्वरीय प्रेम, आवेगी प्रेम नगरी यो परमेश्वर वचनको सत्यतामा बसालिएको र चलाइएको हुन्छ। किन हामी एकले अर्कोलाई प्रेम गर्छौँ? चिनेको कुनै मित्रको हिसाबमा मात्र होइन, हामीहरूको अनन्तता गाँसिएको छ एउटा विश्वासीको अर्को विश्वासीसँग, र हामीहरूको ईश्वरीय प्रतिज्ञाहरू र सबै आशिषहरू जोडिएका छन्। यसर्थ हामी जो प्रेमको कुरा हामी गर्छौँ यो चाहिँ कुनै आवेगी होइन, यो चाहिँ नै हाम्रो मुड वा आवेगको कारणले होइन, तर यो चाहिँ नै वास्तविकता उहाँको सत्यतामा यो आधारित छ। विवेचनामा भनेको छ नैतिक विवेचना, ठिक र बेठिक छुट्याउने क्षमता, हामी के ठिक के बेठिक छुट्याउने क्षमता हामीमा हुनुपर्छ। कतिपय अवस्थामा मानिसहरू त्यो खालका व्यक्तिहरू हुन्छ, हामीले जान्न आवश्यक छ। कतिको चरित्र बडो खतरनाक हुन्छ, पवित्र जनहरूको बिचमा बिगार्ने, भत्काउने, फुटाउने प्रवृत्तिका हुन्छ। र हाम्रो सही विवेचना होस् अथवा त्यसमा हाम्रो उन्नति होस् कि हाम्रो न्याय जस्टिस जो छ त्यसमा चाहिँ सिद्धता आओस् वा त्यसको क्षमता वृद्धि होस् कि हामी हिजोभन्दा आज, आजभन्दा भोलि ठिक बेठिक छुट्याउन सक्ने हुन सकौँ। व्यक्तिहरूलाई पनि हामीले पहिचान गर्न जरुरी हुन्छ। तिमोथीले लेखेको छ, आत्माहरू खुट्याओ, जुनसुकै आत्मालाई विश्वास नगर अथवा व्यक्तिहरूलाई जुनसुकै व्यक्तिलाई विश्वास नगर। त हामीले व्यक्तिहरूलाई पनि चिन्नु जरुरी हुन्छ। त्यो खालको हाम्रो विवेचनामा वृद्धि होस् र प्रेम चाहिँ अन्ध नभई विवेचनापूर्ण हुन्छ, अर्थात् त्यो चाहिँ नै समझ अनुसारको हुन्छ, ठिक कि बेठिक छुट्याउने क्षमताले भरिएको हुन्छ र साँचो प्रेममा होस हुन्छ, ठिक र बेठिक छुट्याउने विवेचना रहन्छ। र 10 पद लेखेको छ, फलस्वरूप उत्तम कुराहरू तिमीहरूले जाँचेर थाहा पाउन सक र धार्मिकताका फलहरूले भरिँदै तिमीहरू ख्रीष्टको दिनसम्म इमान्दार र निर्दोष रहन सक। त हामीहरूमा जब त्यो विवेचना बढ्छ र त्यो ठिक र बेठिक छुट्याउने त्यो क्षमता वृद्धि हुन्छ वा विवेकशीलता हाम्रोमा बढ्छ है, त यसले चाहिँ नै फरक पार्छ कि हामीहरू चाहिँ नै जाँचेर थाहा गर्न सक्नेछौँ, उत्तम कुराहरू जान्न थाहा गर्न सक्नेछौँ, धार्मिकताका फलहरूले हामी भरिँदै जानेछौँ। यसैले हामीहरूको त्यो विवेचना बढ्न पर्छ, विवेचना क्षमता, साँचो ज्ञान विवेचना बसालिएको प्रेमपूर्ण जीवनमा नै उत्तम कुराहरू सिकिँदै जाँदछ र धार्मिकताका फलहरूले भरिँदै जाँदछ। फलस्वरूप उनीहरू ख्रीष्टको दिनसम्म इमान्दार र निर्दोष रहन्छन्। यो प्रकारले हामीहरू इमान्दार हुन्छौँ, निर्दोष हुन्छौँ। काहीँ कतै अपराधमा मुछिन्नौँ, काहीँ कतै गलत सङ्गतमा पर्दैनौँ, काहीँ कतै गलत कार्यका लागि हामी मुछिन्नौँ, कोहीद्वारा हामी ठगिन्नौँ। अन्तमा 11 पद हामी हेर्नेछौँ, जुन फलहरू चाहिँ येशू ख्रीष्टद्वारा परमेश्वरको महिमा र प्रशंसाका निम्ति हुन्छन्। है, त्यसरी यी सबैबाट अन्ततः परमेश्वरको महिमा हुन्छ। मानिस परमेश्वरको महिमाको लागि सृजिएको हो, तर पापको कारण परमेश्वरको महिमा रहित हुन गएका छन्। रोमी 3:23 लेखिएको छ। अब परमेश्वरको वचनको सत्यतामा बसालिएको चलाइएको प्रेममा जिउने पवित्र जनहरू उत्तम कुराहरू सिक्दै र धार्मिकताका फलहरूले भरिँदै जाँदा उनीहरूबाट परमेश्वर महिमा र प्रशंसा हुन्छ। यसर्थ परमेश्वरले हामीहरूलाई सुन्दर कुरा सिकाउनु भएको छ बिहान कि पावलको हृदयमा ती सम्पूर्ण फिलिप्पीको विश्वासीहरू अट्थे।
र धेरै मण्डलीहरूको धेरै विश्वासहरू अट्थे। र हाम्रो हृदय फराकिलो होस्, जसमा कि विश्वासीहरू अट्न सकुन्, जसमा कि विश्वासीले सान्त्वना पाउन्, कमजोरीहरूले बलियो हुने अवसर पाउन्, बलियोहरूले थप उत्साही हुने अवसर पाउन्। र प्रभुले हामीलाई यही कुरा आज सिकाउनुहुन्छ कि ठुलो हृदय, ग्रेट हार्ट, ठुलो हृदय जुन चाहिँ प्रभुको आनन्दले भरिन्छ र प्रभुको महिमा हुन्छ। र परमेश्वरले सबै कुराहरू केवल ख्रीष्ट येशूमा प्रबन्ध गर्नुभएको छ, किन ख्रीष्ट येशू नै हुनुहुन्छ जो हामी सबैका पापहरूको लागि बलिदान हुनुभयो। उहाँ नै हाम्रा प्रभु र मुक्तिदाता हुनुहुन्छ। उहाँ हामी सबैका निम्ति बलिदान हुनुभएको र तेस्रो दिन बौरी उठ्नुभएको प्रभु हुनुहुन्छ। उहाँलाई धन्यवाद होस् सबै अनुग्रहको लागि। हामी यतिखेर एउटा